गाइदिउँला गीत नि, गाइदिउँला गीत नि, रामको फेला परी छौ सीता नि।
रेडियो अर्पण 104.5 मेगाहर्जको आयोजना तथा अर्पण साकोसको सह आयोजनामा सेप सुपर मार्केटको प्राङ्गणमा भइराखेको सेप अर्पण तीज उत्सव 2081मा आज हामी रहेका थियौँ। तीजको दिन भएर पनि होला दिदीबहिनीहरू रातो सारीमा सजिएर आइराख्नु भएको थियो अनि हाम्रो कार्यक्रम सुरु भइसकेपछि धेरैजनाको उपस्थितिले पनि हामीलाई निकै रमाइलो बनाइरहेको थियो।
पनि परिमार्जित गर्दै एउटा प्राविधिक मैत्री
तीजको दिनमा रेडियो अर्पण अनि अर्पण साकोसको संयुक्त आयोजनामा हुने यो कार्यक्रम निकै भव्य अनि सभ्य हुने गर्छ। यो कार्यक्रममा रहनुभएका अतिथि विशिष्ट अतिथिहरूले आफ्नो शुभकामना दिँदै हुनुहुन्थ्यो भने एकजना विशिष्ट अतिथि विमला दुवाडीले भने तीजको गीत गाएर सुनाउनुभयो।
काटेर खानी त्यो सुपारी त फोरेर खानी रानीमा बेल, फोरेर खानी रानीमा बेल।
कार्यक्रममा प्रमुख अतिथि रहनुभएका माननीय सांसद कृष्णप्रसाद खनालले पनि सबैलाई शुभकामना व्यक्त गर्नुभयो।
2081को तीजको सन्दर्भ पारेर आयोजना गरिएको।
अब यो त औपचारिक कार्यक्रमको कुरा, अब भने प्रतियोगीहरूको प्रतिभा हेर्ने पालो। प्रतियोगिता सुरु भइसक्दा दर्शकहरूको बाक्लो उपस्थिति भइसकेको थियो। विभिन्न ठाउँबाट तीजको प्रतियोगिता भएर पनि अनि आजको कार्यक्रममा मुख्य आकर्षणको रूपमा रहनुभएका कलाकार कुलेन्द्र विश्वकर्माको प्रस्तुति हेर्न पनि महिला दिदीबहिनीहरूको बाक्लो उपस्थिति थियो। प्रतियोगिता सुरु भइसकेपछि प्रतियोगीहरूले गाउनुभएका गीतहरू पनि उत्तिकै रोचक अनि रमाइला थिए। विशेष गरी दर्शकहरू गर्मीको समयमा पनि गर्मी नभनिकन यो प्रतियोगितामा भाग लिइरहेका थिए। कोही भने कोही रमाइलो हेर्दै थिए, कोही फोटो खिच्दै थिए अनि तीजको माहौलमा रम्दै थिए। तीजको प्रतियोगितामा गाइरहेका गीतहरू हेर्दै कोही गीतको मजा लिइरहेका थिए। बाहिरपट्टि भने दर्शकहरू आउने जाने क्रम जारी थियो। सेप सुपर मार्केट जाने यो बाटो भने दुलही झैँ श्रृङ्गारिएको थियो। दर्शकहरूको उपस्थितिले अझ यो कार्यक्रमलाई रौनक थपिरहेको थियो। कोही हेर्दै हुनुहुन्थ्यो, कोही नाच्ने तरखर गर्दै हुनुहुन्थ्यो। यो चाहिँ दर्शकहरूको भिड हो। हजारौंको संख्यामा उपस्थित हुनुभएका दर्शकहरूले यो कार्यक्रमको शोभा बढाउनु भएको थियो। अझ रमाइलो कुरा त यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू कार्यक्रमको बेलुकासम्म नै साथ दिएर बस्नु भएको थियो। प्रतियोगितामा भाग लिएका प्रतियोगीहरूको पालो सकिएपछि अब पालो सुरु हुन्छ गायक कुलेन्द्र विश्वकर्माको।
धन्यवाद अहिलेको लागि भने अब हामी अलि यता आउनुहोस् त, तपाईँहरू अलि यता आउनुहोस्।
हामीले कुलेन्द्र विश्वकर्माले प्रस्तुत गरिरहेको गीतहरूलाई कपिराइट इस्युका कारणले गर्दाखेरि जस्ताको तस्तै भने राख्न सकेनौँ, तर उहाँको प्रस्तुतिलाई भने उहाँले दोहोरीमा गाउनुभएको गीतसँग मिलाएर राख्ने प्रयास गरेका छौँ। जिम्बालबाको आगनीमा नारायण पूजा लाउनेदेखि सालको पातको टपरी हुने बरैसम्मका गीतहरू कुलेन्द्र विश्वकर्माले गाइरहँदा त्यहाँका दर्शकहरू हुटिङ दिँदै थिए, कोही नाच्दै थिए, कोही गाउँदै थिए अनि सँगसँगै कुलेन्द्र विश्वकर्मा पनि उनीहरूलाई साथ दिइरहेका देखिन्थे। हामी पनि त्यो कार्यक्रमको मजा लिइरहेका थियौँ, सँगसँगै भिडियो खिच्न व्यस्त थियौँ। दर्शकहरूको उपस्थितिले रौनक थपिरहेको सो कार्यक्रम हेर्न साँझसम्म नै दर्शकहरू बसिरहेका थिए। यो एउटा रमाइलो पल थियो। कुलेन्द्र विश्वकर्माको पालो रहिरहँदाखेरि उहाँले गाइरहेका गीतहरू गाउने अनि सँगै नाच्ने दिदीबहिनीहरूको रहर त्यहाँ पुरा भएझैँ देखिन्थ्यो।
रामको फेला परिछौ सीता नि।
जति जति रात पर्दै थियो त्यति त्यति कार्यक्रम जम्दै थियो। अनि कुलेन्द्र विश्वकर्माले मलाई पुराना यादहरू दिलाउँदै सँगै जिम्बाल बाको आँगनीमा नारायण पूजा लाउने गीतमा गाउन अनि नाच्न बोलाए। म पनि के कम, कतिखेर बोलाउलान् र नाचौला भनेर बसे झैँ गएँ अनि गाएँ, साथमा नाचे पनि। निकै रमाइलो भयो। हरेक वर्ष तीजमा यसरी नै अर्पणले रमाइलो गरिरहँदाखेरि मेरो छोरा पनि आज सायद स्टेजमा पहिलो पटक नाच्दै थियो। त्यो देखेर पनि हुनसक्छ म खुसीले गदगद थिएँ अनि स्टेजमा उफ्री बसी पनि नाचिरहेको थिएँ। अब भने साँच्चै लाइभ दोहोरीको पालो, अब सुनौ है त।
हे टाठो मिठो गाइदिउँला गीत नि, गाइदिउँला गीत नि, रामको फेला परिछौ सीता नि।
कार्यक्रममा लाइभ दोहोरी विभिन्न गीत सङ्गीतहरू सँगसँगै पुरस्कार वितरणको कार्यक्रम पनि चलिरहेको थियो अनि मायाको चिनो पनि हामीले प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण सम्पूर्णलाई वितरण गरिसकेका थियौँ।
तलै बच्छ
समग्रमा कार्यक्रम निकै भव्य सभ्य भयो। कार्यक्रममा रहिरहनुभएका दर्शकहरू पनि साँझसम्म नै कार्यक्रमको मज्जा लिएर बस्नुभयो।
के के गर्छु दरेसी थाहा होला।
साँच्चै नै लोकदोहोरी गायक कुलेन्द्र विश्वकर्मासँगको सम्बन्ध करिब 20 वर्ष अगाडिदेखिको हो भन्दा फरक नपर्ला। विभिन्न मिडिया हुँदै यो स्थानसम्म आइरहँदा उनीसँगको सम्बन्धले निकै ठूलो मोड लिइसकेको छ। दर्शकहरूको उपस्थिति कार्यक्रमको सफलताको एउटा कडी थियो। म कार्यक्रममा पुगिराख्दाखेरि आफ्नो ब्लगको लागि पनि केही भिडियोहरू सङ्कलन गर्ने गर्छु। त्यही अनुरूप नै यो भिडियो मैले तपाईँको लागि प्रस्तुत गरेँ। आशा छ तपाईँलाई मन पर्यो होला। ठिक छ, आगामी दिनमा पनि यस्तै भ्लग प्रस्तुत गर्ने नै छु। अहिले चाहिँ यो गीतको मजा लिनुहोस् अनि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।
हे चस्मा पनि लाइरहेछौ धमी गमिलो, लाइरहेछौ गमिलो, तिमीले आँखा देख्छौ र धमिलो।
आयो बैस बढेर हर्लकै हेर, बढेर हर्लकै सोल्टीहरू देख्या छु छर्लकै माया।
तिम्रो आँखा देखियो सुस्तै छ, पहिलो घरबार बिग्रो कि उस्तै छ।
दुई दिन लगन पारेर छुटाए तिमीले, पारेर छुटाए, अनि घरबार गर्ने मन टुटाए माया। रहर बढ्यो पिराती लाम क्या हो आज, पिराती लाम
गाउँमा आइदिन्छन्, ए ठुलो भुँडी छ हेर खाइदिन्छन् माया।